फेरि गाली पो खाइने हो कि, अप्ठ्यारो पनि लाग्यो। ट्राफिकहरू पनि बाटामा भए पनि ट्राफिकहरूलाई पनि खबर गर्ने थिएँ मैले त, कोही पनि ट्राफिकहरू पनि केही पनि देख्दा पनि देखिनँ। डर लागेको छ, भिरको बाटो, स्पिड त्यस्तै छ, गीत बजाएको छ, केटीसँग जिस्केको छ। अनि पछाडि त्यत्रो सिट खाली हुँदाहुँदै यो केटीलाई चाहिँ त्यसैको छेउमा गएर चाहिँ चल्नुपर्ने, जिस्किनु पर्ने, चलाइराखेको गाडीको ड्राइभरलाई चाहिँ सँग चाहिँ छिल्लिनु पर्ने कारण चाहिँ के हो? यो केटीलाई राम्रोसँग हेरेर चाहिँ जुम गरेर हेर्नुलाई त यो को हो? अब पुग्यो, भोलिपल्ट आउँदा फर्किँदाखेरि पनि त्यही गाडीमा पऱ्यो क्या। त्यही गाडीमा पर्दाखेरि त फेरि अर्को केटी पनि त्यस्तै छ, पछाडि पुरै खाली छ, फेरि अर्को केटीको पनि त्यही ड्राइभरसँग त्यसरी छिल्लिँदै आइरहेको छ, यत्रो मोटी केटी। अनि यिनीहरूले चाहिँ अब ड्राइभरहरूलाई के सोध्छन् क्या? हुन त ड्राइभरहरू भनेको त भगवान् हो भन्छन् भन्न त होइन, तर पनि यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला। अनि सम्बन्धित निकायको पनि ध्यान जाओस्, यसरी चाहिँ ड्राइभरहरूलाई, गाडीहरूलाई चाहिँ अलिकति जनचेतनामूलक कुराहरू चाहिँ गरिदिनु होला सम्बन्धित।